राष्ट्रपति सीको नेपाल भ्रमणको सन्देश विश्वभर पुग्ने भएकाले विभिन्न मुलुकबाट पनि नेपाल आउने पर्यटक बढ्ने अनुमान गरिएको छ। सन् 2018मा 149 मिलियन चिनिया पर्यटक विश्व भ्रमणमा निस्किएका छन्। चीनबाट मात्रै विश्व भ्रमणमा निस्कने पर्यटकको संख्या वार्षिक 15% ले बढेको सन्दर्भमा ती पर्यटकलाई नेपालमा आकर्षित गर्न सक्ने पर्यटन व्यवसायीहरू बताउँछन्। पर्याप्त प्रचार प्रसारको अभावमा पनि चीनबाट नेपाल आउने पर्यटक बढिरहेका छन्। नेपालमा सर्वाधिक पर्यटक आउने मुलुकमा चीन भारतपछि दोस्रो स्थानमा पर्छ। पछिल्लो 5 वर्षको आँकडालाई हेर्दा नेपालमा निरन्तर रूपमा चिनिया पर्यटक बढेको देखिन्छ। बोर्डका अनुसार सन् 2019को 8 महिना 9 जनवरीदेखि अक्टोबरसम्मको अवधिमा 7,82,600 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। उक्त अवधिमा चीनबाट मात्रै 1,06,050 चिनिया नागरिक नेपाल आएका छन्, जुन संख्या पछिल्लो वर्षको सोही अवधिको तुलनामा 9.8%ले बढी हो। सन् 2018मा इतिहासकै सबैभन्दा बढी 12 लाख हाराहारीमा विदेशी पर्यटकले नेपाल भ्रमण गरेका थिए, जसमा चीनबाट 1,34,362 पर्यटक नेपाल आए। चिनिया राष्ट्रपतिको 2 दिने नेपाल भ्रमणले नेपालको प्रचार प्रसार भएर थप पर्यटक आउने विज्ञहरू बताउँछन्। भ्रमणले नेपाललाई विश्व पर्यटनको थप आकर्षक गन्तव्यका रूपमा स्थापित गराउने अपेक्षा धेरैको छ। तथ्याङ्कले पनि चिनिया राष्ट्रपति जुन मुलुकमा गएका छन् त्यहाँ चिनिया पर्यटक बढेको देखाएको छ। नेपाल भ्रमण वर्ष 2020को पूर्व सन्ध्यामा राष्ट्रपति सी नेपाल आएकाले यसले भ्रमण वर्षको प्रचार प्रसारमै सहयोग गर्ने पनि देखिएको छ। चिनिया पर्यटक भित्राउन भिसा प्रक्रिया सरल, पूर्वाधार विकास, सिधा हवाई सम्पर्क जस्ता पूर्वाधार भने बनाउनु पर्ने देखिन्छ। एभी न्युज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।